मेरो छोरा भन्ने मान्छे कहाँ गयो होला? सुत्यो होला? सुत्यो? कोही चाहिँ टाउको जोडेर बाबु खाइसक्यो, सुते रहेछ। म त हामी खाएर यसलाई खुवाउन ल्याएको।
मोलहरू माथि लैदिनु पऱ्यो भनेर क्या।
ए, खोर सफा गरेको माथि?
अस्ति नै गरेर राखेको, नयाँ त गरेको छैन।
ल, मल चाहिएमा लिलु भाइ
सम्पर्क गर्नु।
सम्पर्क गर्नु होला लिलु भाइलाई। कुखुरा कुखुरा धेरै के अरे पानी पानी परेर यिनीहरूलाई पनि झ्याउ भएर एकछिन चाहिँ यहाँ छतमा घुम्दै रहेछ कुखुरा। हाम्रो छतमा चाहिँ यहाँ कुखुराहरू चर्छ है साथीहरू। पानी जमेरहेछ, राति पानी परेको थियो, चाहिँ पानी जमेरहेछ क्या। यस्तो यस्तोले ब्लक गर्छ। फुर्र उडेर अर्काको छतमा जाला फेरि नजाई। बे कुखुराहरू त। सो हेलो साथीहरू, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा है। दिन चाहिँ एकदमै खुलेको छ है, पछाडि बादलहरू पनि एकदम राम्रो सफा देखिरहनु भएको होला, निलो निलो आकाश। घाम लाग्दा चाहिँ मेरो आँखा देखिँदै देखिन्न है, मैले यहाँ देखेको पनि छैन, क्यामेरामा देखेको छ कि छैन। अनि सधैँ चाहिँ मैले चाहिँ न्यू डे न्यू भ्लग भन्दै भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। आशा छ हजुरहरूलाई चाहिँ मनपर्छ होला। अनि हामीले चाहिँ खानासाना खाइसकेर बल्ल आज भ्लगको स्टार्ट गर्दैछु है। म चाहिँ अहिले छतमा छु, किन भन्दाखेरि म चाहिँ आज एउटा प्लान्ट यहाँ पल्लो घर, यहाँ देखिरहनु भएको घरमा चाहिँ एउटा राम्रो इन्डोर प्लान्ट छ है। अनि मैले चाहिँ त्यहाँबाट ल्याउँछु भनेर सोचेको थिएँ। अनि हाल अहिले मैले गमला चाहिँ किनेको छैन, त्यही पनि ल्याएर चाहिँ राख्छु भनेर। यहाँ एउटा बाल्टिन खाली थियो कि सानो त्यो रङको बाल्टिन, अनि त्यही लिएर गएर यता ल्याइराख्छु। अनि मजाले गमला ल्याएर सार्छु त्यो भनेको छु है। रङको बाल्टिन के अब यसमा चाहिँ म सार्छु है। कस्तो अँध्यारो आएको, यता घामतिर फर्क्यो भने आँखा झिमिक आउँछ, यता फर्क्यो भने आँखा ठुलो हुन्छ, अँध्यारो आउँछ है। गाह्रो छ हो, गाह्रो सोल्टीहरू, यस्तो के अरे सानो आँखा हुनेहरूलाई भिडियो गर्न गाह्रो छ। ल त नि साथीहरू, म चाहिँ यता दिदी हुनुहुन्छ कि हुनुहुन्न यसो हेर्छु र हुनुहुन्छ भने चाहिँ त्यो प्लान्ट ल्याएर राख्छु। अनि यसो फुर्सदको बेला चाहिँ गमला ल्याएर सारिराख्छु, हुन्छ कि हुन्न भनेको। ए माथि आउनुहुन्छ? ठ्याक्क दिदी चाहिँ बाहिर निस्किन लाग्नु भयो रहेछ, मैले मागिहालेँ प्लान्ट सार्नु पऱ्यो भनेर। के साथीहरू बाहिर निस्किन लाग्नुभयो र?
तल के अरे मन्दिर जाम भन्नुहुन्छ अरे आमाले।
ए एकछिन यसमा पानी हालेर राख्नु पऱ्यो र गमला ल्याएर बल्ल सार्नु पऱ्यो भनेर क्या।
ए अँ, त्यही गरेर नि हुन्छ।
यसको टुप्पा काटेर
यस्तो काटेर यो अलि नसा हो, यो नसा हुन्छ नि त्यो जोड्छु।
यो जरा भएकोमा।
अँ, सार्दै निस्किन्छ।
ल ल एकछिन राख्नु पऱ्यो।
आमाले त्यो चौरासी पूजा छ अरे यहाँ कता त्यो मालाको बाबाहरूको।
ए खोइ होला। ए प्लान्ट चाहिँ यो है, यो चाहिँ हेर्दा मनी प्लान्ट जस्तो, कर्कलोको पात जस्तो हेर्दा चाहिँ यस्तो छ, तर यसलाई चाहिँ मजाले मजाले यो उ भयो भने चाहिँ माथि के मनी प्लान्ट लगाए जस्तो यसरी के सपोर्ट गरेर यसरी राख्यो भने चाहिँ दामी देखिँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ मैले मागेर लिएर आएको है। यो प्लान्ट ल्याएँ, यसको नाम चाहिँ के हो थाहा छैन मलाई। देख्दा चाहिँ कर्कलोको पात जस्तो, मनी प्लान्ट जस्तो रहेछ, तर यसलाई चाहिँ राम्रोसँग त्यो सपोर्ट दिएर के राख्यो भने चाहिँ एकदम राम्रो हुने रहेछ कि। त्यही भएर ल्याएर चाहिँ राखेँ है। अब यसलाई गमला ल्याएर हाल्नुपर्छ। अहिले चाहिँ मैले यसलाई यसरी राखिदिएको छु है।
त्यो दिदीको घरमा चाहिँ यस्तो प्लान्ट चाहिँ धेरै रहेछ कि, यसको चाहिँ टुप्पा काटेर सार्यो भने सर्ने रहेछ। अनि यो पनि सारेर चाहिँ राख्नु भयो रहेछ, कसैले माग्यो भने दिने भनेर। अनि त्यही भएर म चाहिँ हिजो एकैछिन त्यहाँ पुगेको बेला देख्थेँ र अनि मैले चाहिँ म लान्छु नि त भनेर चाहिँ मैले मागेर ल्याएको है। यस्तो राम्रो देखिन्छ क्या यसलाई चाहिँ यसरी केही लट्ठीहरूको सपोर्टमा यसरी माथि माथि गरेर राखिदियो भने, माथि जाने सपोर्ट गरेर राखिदियो भने राम्रो हुने रहेछ कि। अझ यो त हुर्केको भएर एकदम ठुलो भएछ यो पात। यो पात मसिनो मसिनो बनाएर राख्यो भने चाहिँ एकदम राम्रो देखिने रहेछ। यसको नाम चाहिँ मलाई थाहा भएन है साथीहरू। जाली हाम्रो चाहिँ खाजा खाने टाइम भयो। खाजामा हाम्रो पाक्दैछ, के पाक्दैछ?
चाउमिन।
चाउमिन।
हात चाहिँ।
हजुर, फु गर्दै हाल नि त, अनि बाफ उता जान्छ, नभए त पोलिहाल्छ नि। ल आजको हाम्रो खाजा चाहिँ हुनेछ चाउमिन, होममेड चाउमिन। आज यहाँ माइला बाले मिठो चाउमिन, आज 3 दिन भयो माइलाले चाउमिन बनाएर खुवाउँछु भनेको। माइला आज 3 दिन भयो कि 4 दिन भयो?
हो। 2 दिन हो।
हुन्छ 2 दिन।
4 दिन, 4 दिन।
3 दिन होला। चाउमिन बनाएर खुवाउँछु भनेर मलाई क्याप्सिकम र गाजर ल्याएर राख्न लाग्यो। आज 3 दिन भयो, बल्ल यहाँ जाँगर चलेछ माइलो बालाई। यहाँ चाहिँ धमाधम कटिङ हुँदैछ। हेलो भन बाबु, यता हेर त, म झ्याप्ले केटा हो, मैले जहिले लेबिन्टो फालेको फाले गर्छु, बान्दियो कपाल त फुकालेको फुकालेको। खै लेबिन्टो कहाँ फाल्यो? बाबाले के गर्नुभएको छ रे बाबु? पाक पाक सानो बाबुको नाना खै नाना हेरेको नगर न, बाबालाई पकाउन देऊ न। ल यसलाई लिउ, म हालिदिन्छु। तिमीले चाहेको देखेर हो क्या तिमीलाई झम्टेको। कम्ताको छ या? अहिले लामो लामो थियो अझै भयो, सबै हालिदिउँ यो इन्ग्रिडियन्ट्सहरू। यहाँ पनि छैन है प्याज। रेडी, मिठो मिठो याम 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 हाल्ने हो। मैले त यस्तो छरेर हाल है सबैतिर, चारैतिर। अझै म चाहिँ अलिक धेरै मनपर्छ के छ। त्यसले भेटाउनु लागिसक्यो त्यहाँ। बाबातिर हेर त बाबु, बाबालाई हेर्नु त। आमा गर न। आम।
अनि कहाँ कहाँ त बल गर्नु सानो, हामी कहाँ जानु लाग्यो? हामी चाहिँ गमला लिन जाने हो भन्दै न। हामी चाहिँ गमला हेर्न जानु लाग्यो साथीहरू। मक्ख परेछ हेर त, उनको बाबालाई त्यहाँ बाहिर निस्केको देखेर अब मलाई बाहिर लाने भयो, बाहिर डुलाउने भयो भनेर म छिटो आउनुहोस् भन, बाबा आउनुहोस् भन, आउनुहोस् भन त, आउनुहोस् छिटो आउनुहोस् भन। हामी चाहिँ गमला हेर्न जानु लाग्यो। अँ अँ जाने जाने। देखेछ स्टार्ट नभएको नि देखेछ। अँधेरो अँधेरो आएछ। यसलाई हेर न, यसको एक्सप्रेसन छैन, मान्छे आएछ, गाडी आएन। अँ बाबु कहाँ आएको हामी? हामी चाहिँ छौँ भाटभटेनीको अन्डरग्राउन्ड पार्किङमा। बाबु यता हेलो अझै टु टु छ परेछ, सामान खोज्छ कि अझ यहाँ। जे ल हामीले चाहिँ बाबुलाई यो खेलाउनु लाग्यो। एउटा यति कोइन छ अरे। अझै ल यो कोइन हालिदिउँ ल, बस बाबु ल हालिदिउँ। अनि के गर्ने हालेर यो गर्ने होला नि।
आउँछ होला नि।
अझै आहा पल्टे ल, डरायो ल बाबु आहा डरायो ल। केही हुँदैन, भगवान् हेर न डरायो। एउटा कोइन खेर गयो, एउटा कोइन खेर गयो, साह्रो त डरायो।
खै कतिवटा कोइन लाग्यो? अब यो कोइनले उ यहाँ खेलौँ न त। यो खेलेन गरे म खेल्छु।
बाबु चाहिँ डरायो है, डरायो। अब कोइन हामीसँग कतिवटा बाँकी छ? चारवटा कोइन बाँकी छ। अब यो कोइनले अब बाबाले खेल्छ होइन? ल खेल, के खेल्छौ र तिमीले? ल के भेटाउने रहेछ माइलाले। हजुर कोइन हालेर
चिप्लिन्छ यो।
अघि पल त चिप्लिँदै होला।
पर्दैन।
तल आउने कहाँ आँट्यो त नि?
पर्दैन हो अङ्कल। चिप्लिहाल्यो।
फेरि पाउँछ?
कोइन हाल्नुपर्छ, कोइन।
भयो अर्को गर, यो त
खै उयो ट्राई गरौँ न।
केही हातमा लागेन।
उयो भित्र हाल्ने। अलि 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 उता, अलि यता, हो त्यता। ढुक्क पर्न लाग्छ।
बनाउँदो रहेछ है। यहाँ अघि भएन।
हुँदैन।
राम्ररी हाल्नु।
अनि ल परे परे भनेको भाग्य रहेछ कि होइन त। ल पऱ्यो ढुक्क ढुक्क परेर
समायो समायो समायो
आउँछ।
आयो। आयो।
ल वाउ। ल।
अब आचे डर लाग्ने पो रहेछ यो गेम त नि। बन्द गरिदिनु भन्छ नि क्या। बाबु डर जाउँ। बाबु आमै केमा चढ्नु भएको बाबु? एउटा कोइनको चाहिँ 10 रुपियाँ रहेछ, 50को 5वटा कोइन लिएको। एउटा कोइन हालेर बाबु डराएर उनको बाबाले चाहिँ यहाँ चिज बल त्यस्तो समाउनेमा रुने मान्छे। हमाइला 50 रुपियाँको चिज बल बोके खाने यसले।
माथि अझै
होइन, यहाँ चाहिँ भेराइटी भेराइटीको गमला। गमला गमला कुन ठिक हुन्छ त? अलिक ठुलोवाला ठिक हुन्छ होला है। के हो अरे? किनभने त्यो बोट ठुलो छ अनि ठुलोवाला ठिक हुन्छ होला। यो वाला। यो जरालाई चाहिँ मैले फेरि पानीमा हालेर राखेको छु है, यसैबाट अर्को पलाउने हो अरे हाँगा, त्यही भएर। ल त साथीहरू, हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ हामी यहाँ इन्ड गर्न चाहन्छु। ब्याकग्राउन्डमा देखिहाल्नुभयो मैले नयाँ बिरुवा पनि रोपिसकेँ अनि त्यसको टुप्पालाई चाहिँ जरालाई चाहिँ मैले पानीमा भिजाएर राखेको छु है, त्यसैबाट नयाँ बिरुवा चाहिँ पलाउने हो अरे। अब नयाँ बिरुवा पलाएछ भने फेरि त्यसलाई चाहिँ अर्को गमलामा चाहिँ सार्ने नै छु। अनि यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट गरिरहनु भएको हाम्रो सम्पूर्ण युट्युबको फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ साथीहरू कोही जोडिनु भएको छ भने प्लिज हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक र सेयर पनि गर्न सक्नुहुन्छ। र यो बिरुवाको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, यदि कोही साथीहरूलाई थाहा छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ लेखेर हामीलाई जान्ने मौका चाहिँ दिनुहोला। अनि आशा छ हजुरहरूलाई हाम्रो आजको छोटो मिठो भ्लग पनि मन पर्यो होला। हाम्रो भेट फेरि पनि पुनः अर्को नयाँ भ्लगमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि चाहिँ हामी सबैजनालाई चाहिँ बिदा दिनुहोला।